यता आइदिनु त, अलिक पछाडि आइदिनु।
सहभागी खेलाडी सङ्ख्याको आधारमा नेपाली खेलकुद विकास महासङ्घकै खेल समावेश गरिएकोमा 6000भन्दा बढी खेलाडीले 704 स्वर्ण लगायत पदकका लागि प्रतिस्पर्धा गरेका थिए। यति ठुलो प्रतियोगिताको सफलता साथ सम्पन्न गरेर हामीले मुलुकको खेलकुद क्षेत्रको विकासमा एउटा नयाँ इतिहास बधाई हुन गइरहेको छ। अब मुलुकमा राजनीतिक स्थितिको कायम भएसँगै नेपाल सरकारले विभिन्न सियाम उत्तरका अभावमा खेलकुदलाई प्राथमिकता दिएको छ र मुलुकमा राष्ट्रिय खेलकुद लगायतका प्रतियोगिता खेलकुदलाई अनि खेलकुद संरक्षण अनुशासन विशेष स्वदेश तथा विदेशका लागि प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन प्रस्तुत गर्दै उत्कृष्ट बनाउँदै आएको छ। हामी सबैका लागि युवाको बधाई हामी नेपाली खेलाडी खेलकुदहरू विशेष गरेर प्रशिक्षण हामीले अझै उत्कृष्ट बनिरहेका साथ आफ्नो क्षमता यस प्रतियोगिताको अपेक्षा गर्दछु। खेलकुद क्षेत्रमा प्रदर्शन अझै खेलकुदलाई खेलकुद खेलकुद मानसिक उत्साह अझै यसैले खेलकुदहरू खेलकुदहरू पूर्वाधारको निर्माण पुनर्स्थापना 2063 गरेको छ। यस प्रतियोगिताको।
अब माननीय युवा तथा खेलकुद मन्त्री तथा मूल आयोजक समितिका अध्यक्ष श्री महेश्वर जङ गहतराज अथकज्यूबाट धन्यवाद।
साथ नहुनु भएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। प्रधान सेनापतिज्यू, सम्पूर्णलाई हार्दिक धन्यवाद छ। पुनः एकपटक हार्दिक बधाई सशस्त्र प्रहरी बललाई। र यस लगतै हामी नवौं राष्ट्रिय खेलकुद 2079 को औपचारिक समापन समारोहलाई अगाडि बढाउनेछौँ।